भ्लगमा आछ त भारी। अस्तिको भ्लगमा एउटा भ्लग छ। कसम।
कुन भ्लगमा हो?
ल हेलो एन्ड नमस्ते एभ्रिवान, हाम्रो के अरे लिफ्टको स्ट्रगल होइन त लोके।
पढ्न र लेख्न मुस्किल छ। Good morning sir.
ल सरहरू, आजको भ्लगमा स्वागतम। हाम्रो भ्लग हुँदैछ के भन्छ कलेजबाट। यहाँ रोमान्टिक सिन चलिरहेछ। त्यो खालि फर the camera मात्रै हो क्या, अहिले माथि जाने लपक्कै हो होइन त?
होइन होइन, त्यस्तो हुँदैन।
त्यस्तै हो क्या।
त्यो भर्खर त्यो टूबाट माथि गयो।
त्यही हो गाइज, माथि जाने अब। सो गाइज, मैले चाहिँ हल्का बिर्सेछु होइन, भिडियो खिचिरहेको छु भनेर। अनि आज चाहिँ अब सोल्ड आउटमा छु, अलिक फोहोर फोहोर छ कि हेर है, अलिक फोहोर फोहोरै छ। अनि त्यही हो, अब सोल्ड आउटबाट निस्किन्छु आज डे आउट यतिकै। अनि त्यही हो, आज गएर दुईवटा स्याम्पल छ, त्यो दुईवटा स्याम्पलको सुट गर्छु। अनि त्यसपछि आज बाहिर बाहिर यसो चल्दिस घुम्न होइन, हल्का किन नदिने हो र, घुम्न जान्छौँ। अनि यो हप्ता चाहिँ खासै उनी भएन क्या, हिजो अस्ति पनि राइड गएको थियो, त्यो राइड पनि मामाहरूले यति ल्याङ हाने होइन, कति 6-7वटा बाइक थियो क्या डट मात्रै। अनि त्यसपछि सबै ठाउँमा चाहिँ लिटरली त्यो दिन was the worst day of my life man. मलाई खासमा जानै मन थिएन है गाइज, मलाई जानै मन थिएन। मलाई त्यस्तो एक त्यो के भन्छ, जान मन नहुँदाखेरि नहुँदा नहुँदा गयो भने लाइक केही न केही हुन्छ क्या। अनि एकचोटि पहिला पालि यस्तो हुने बेला त्यहाँ बुढानीलकण्ठमा एक्सिडेन्ट भयो मेरो डेन्जर ठुलो है। अनि त्यतिखेर ठुलो एक्सिडेन्ट भयो। अनि त्यतिखेर त्यो दिन पनि मलाई जानु मन थिएन। मैले बिहानदेखि हिजोपल्टदेखि मलाई जान मन थिएन क्या, केटाहरूले भोलि जाउँ भनेको थियो। अनि मलाई जानै मन थिएन, त्यो एक दिन अगाडिदेखि नै जान मन थिएन, त्यो भोलिपल्ट पनि जान मन थिएन। भोलिपल्ट जान मन लाग्यो भए पनि ठिकै हुन्थ्यो होला कि, तर त्यो एक दिन अगाडिदेखि जान मन थिएन। यस्तो हावा, हामी ग्यारेजबाट निस्किन साथ चेकिङ चेकिङै चेकिङ गाइज, लिटरली एभ्रिवेयर चेकिङै चेकिङ। एउटा ठाउँमा चेकिङ सक्यो अर्को ठाउँ, अर्को ठाउँ, चेकिङै चेकिङ थियो। अनि हामी डेस्टिनेसनमा पुग्नै पाएनौँ। सो अनि राम्ररी कामै गर्न पाएन क्या गाइज, त्यो दिन जानै पाएन, राइडै जान पाएन, यस्तो औडा भएको थियो यार त्यो दिन त छ्या। अनि यो हप्ता चाहिँ दुईवटा भ्लग आउँछ जस्तो त लागेन, हेरौँ आज अब कुन चाहिँ, आज वेन्सडे यो भ्लग भएपछि म भोलि पोस्ट हानिदिन्छु। अनि भोलि पोस्ट हानेपछि फेरि पर्सि खिच्यो भने मात्रै त हो स्याटरडे आउने। अनि पर्सि कहाँ जाने कहाँ जाने कि फ्राइडे गयो भने स्याटरडे आउँछ। फ्राइडे चाहिँ अब यसो राइड चलिदिनु पर्ला, केटाहरूलाई भन्छु। केटाहरू फेरि जानै मान्दैन क्या। मलाई चाहिँ तारेभिरको ट्रेल लास्ट मनपर्छ क्या गाइज है, तारेभिर जान मन लाग्यो मन लागि गर्छ, किनभने रमाइलो छ नि त, के लड्छ सर्छ, आफूलाई प्र्याक्टिस हो नि त त्यो त। अनि जान मन लाग्छ, केटाहरू जानै मान्दैन, त्यता गइसकेको ठाउँ कति जाने भन्छ, अनि अरू ठाउँ सब टाढा छ। सो त्यही हो, अब एक्लै भयो भने चलिदिन्छु म। अरू यो स्याटरडेको लागि भ्लगको लागि भयो भने जान्छु। अनि स्याटरडे त अभियसली राइड जान्छ होला, यो स्याटरडे त राइड जानै पर्छ कि चाहिँ कहिले जान्छ थाहा छैन, फ्राइडेतिर गयो भने छुट्टै कुरा। अनि त्यही हो, हेर्दै गर्नु, मन पराइदिनु भएको छ होइन, भ्युज पनि ठिकै आइरहेछ। कमेन्ट चाहिँ आएन क्या गाइज, कमेन्ट र लाइक चाहिँ ठोकिदिउँ न यार। यो भिडियोमा चाहिँ होइन एउटा लाइकको टार्गेट राख्छु है त गाइज। यो भिडियोमा 500 लाइक्स अनि त्यसपछि 50वटा कमेन्ट भए ठिकै हुन्छ। 500 लाइक 50वटा कमेन्ट प्लिज। बरु एकजनाले स्प्याम गरिदिनुहुन्छ गाइज, केही छैन होइन। तर त्यही हो, अब मेरो एडसेन्सको कुरा पनि बेग्लै छ, एडसेन्स पनि अझैसम्म बनाएको छैन। मेरो मोनिटाइज भइसकेको च्यानलबाट त्यसै अड्किरहेछ, खालि भिडियो मात्रै पोस्ट गर्नु परिरहेछ। म अब आज गएर छुट्टै एउटा च्यानल बनाउँछु गाइज, त्यो च्यानलको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, प्लिज त्यहाँ गएर हेरिदिनु होला।
अनि त्यो हेरेपछि त्यता पनि सब्सक्राइब गरिदिनु होला प्लिज, किनभने यो अब कहिले हुने कहिले हुने एडसेन्स इनेबल। अनि मलाई के भन्छ मोनिटाइज भइसकेर पनि अब त्यो गरिरहँदा यत्तिकै हावातालमा गरिरहन त झ्याउ लगाइहाल्छु नि अभियसली होइन गाइज। सो त्यही हो, यत्रो महिनौ भइसक्यो, अलमोस्ट वर्ष भइसक्यो मैले युट्युब स्टार्ट गरेको, मोनिटाइज भएर पनि पैसा आउँदैन भने कि अब आएको जति भ्युजको त पैसा आउनु पऱ्यो नि त होइन। अब त्यो पनि आउँदैन के, एडसेन्स चाहिँ डिसेबल भइदिरहेको छ, खै किन भएको पनि थाहा छैन मलाई। 90 दिन कति दिन लाग्छ भन्छ जहिले पनि, अनि त्यही मलाई त्यो झ्याउ लगाइरहेको छ अहिले। अब त्यो भयो भने अपिल त गरिसकेँ, अब भयो भने भयो, भएन भने अर्को च्यानल चाहिँ एउटा खोल्छु, दुइटामा भ्लग हाल्छु हाल्न चाहिँ, अनि बिस्तारै बिस्तारै उता अलि ग्रोथ लिइसकेपछि उतै हाल्छु, यसमा हाल्दिनँ म, किनभने यो अकाउन्ट अलिकति फ्रिजै हुन लागिसक्यो क्या गाइज। यो फ्रिज भन्नाले अब यो एडसेन्स डिसेबल भएदेखि मलाई यसमा बनाउनै मन छैन एक्चुली भन्नुपर्दाखेरि। अनि त्यही हो गाइज, अब निस्क्यौँ यहाँबाट, पहिला अब यसमा स्पेस खाली गर्छु अनि निस्किन्छु, अनि ग्रेसीलाई गएर भेट्नु छ, अनि भिडियो बनाउनु छ, अनि त्यसपछि यसो घुम्न जान्छ। त्यही हो गाइज, आजको अहिलेको लागि यति नै, भेटौँला हामी काइरोजमा। काइरोज।
गाइस हामी चाहिँ अब पुगिसक्यौँ कहाँ भन्दाखेरि ललितपुर। अब काइरोजमा जान्छु म ग्रेसलाई लिन। त्यसपछि काइरोजमा एउटा सुट गर्नु पर्ला, एउटा अरू ठाउँमा सुट गर्छु। ट्याक्क लाएर we are almost at Kairos. अब पुग्न लागिसक्यो, अब त एकैछिनको कुरा हो क्या। सो काइरोज जाँदै गरौँ हामी। त्यही त हो। अब मेरो साउन्ड यतिखेर त न के भन्छ not nice आइरह होला, किनभने डटमा चाहिँ अलिक साउन्ड गाह्रै छ क्या पाउनलाई। अब क्लच समातेर बसिरहेको बेला बोल्यो भने चाहिँ पाउँछ, नत्र भए त्यो के भन्छ यतिकै चाहिँ लास्ट हावा छ अडियो चलाउँदा चलाउँदै बोल्यो भने चाहिँ अलिअलि होइन क्या अडियो हावा पनि धेरै नै हावा छ। हामी चाहिँ we are almost at Kairos. यता आइडल मोडल स्कुल, त्यसपछि हामी जानुपर्ने डिएबीतिर, डिएबीतिर यताबाट जाने, अनि त्यसपछि त्यहाँबाट एकैछिनमा पुग्छ क्या। यहाँ चाहिँ खासमा रेड लाइट भएर जान्न थियो कि यताबाट, तर आज रेड लाइट सेड लाइट केही पनि केही लाइटै छैन रहेछ, त्यही पनि यहीँबाट जाने हामी। लाइट साइट नथिङ। मलाई आइसक्यो त्यहाँ कहाँ हो भनेर अघि नै आएको थियो। यहाँ चाहिँ डिएबी होइन त। अनि अब यहाँबाट हामी पुग्छौँ यहाँ सेन्ट मेरिज, यहाँ सेन्ट जेभियर्स, लेफ्ट साइडमा सेन्ट मेरिज, राइट साइडमा सेन्ट जेभियर्स, अनि यहाँबाट राइट। अनि we are almost at Kairos, we are at Kairos. यही हो यो मान्छे केटी बसा त आन्टी आन्टी यतै हो काइरोज। लास्ट फोहोर छ यार गाइस, अति फोहोर छ कि अति फोहोरको पनि महाफोहोर, पानी परेर परेर तट। अब यहाँ टोइलेट गर्नु निस्किँदै। खुसी म तिमीसँग त रुड बिहेभ गर्छु है त। अनि
गर्दैन गर्दैन गर्दैन।
भएन रे, मैले उ गरेको, मैले रुड बिहेभ गर्छु हो, नराम्ररी बोल्छ तिमीलाई।
होइन, त्यतिखेर उसलाई पिरियड भइरहेको
कस त्यतिखेर पिरियड भएर अरे, हामी सधैँ त्यसरी बोल्दैन।
के पनि लागेको छैन मलाई, रुड भएर बोल्दैन कहिले पनि।
अनि
माया गर्छ, माया गर्छ, माया गर्छ।
गर्छ।
कसको यो?
मेरो कसको हुन्छ?
आइ, यो के हो?
आज भिडियो बनाउने, भोलि भिडियो बनाउनु पर्छ ल। ओइ
यसमा त कपाल
यो चाहिँ अर्जेन्ट भिडियो बनाइहाल्नु पर्ने भएर हो क्या। यो वाइट अर्कै हो, वाइट र ब्ल्याक छ यसमा, अनि अर्को चाहिँ
आऊ बस, आऊ बस। कस्तो तातो रहेछ यो त।
ओभर हिट हुन्छ हौ। गर्मीले मर्नु मात्रै बाँकी छ यार त।
मलाई आज कस्तो दुखेछ। पिल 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 भइरहेको।
गोटे गर।
आज हामी के गर्छौँ थाहा छैन। मलाई गर्मी मनै पर्दैन। के बोल्ने आएन मलाई। मलाई तर्सायो टोपी, म पनि तर्साउँ त, तर्सिँदैन हो। कहिले निस्किन्छ पनि थाहा छैन। के नतर्सेको तिमी?
मलाई आज यस्तो निन्द्रा लागिरहेछ।
मलाई नि निन्द्रा लागिरहेछ। अब म सुत्छु सबैजना, अब म सुत्छु, ऊ पनि सुत्छ होला। सुत त। आऊ यता सुत, आऊ सुत सुत। मैले सुत्न दिएँ तिमीलाई।
हँ?
ए खिचिराख्ने।
होइन,
आयो हाम्रो।
अनुहार नदेखा भन्दैछ भ्लगमा
आज हाम्रो फ्री ड्रिङ्क, त्यही भएर यस्तो महँगो।
के जहिले यही त मगाउँछ नि।
उसको जहिलेको ड्रिङ्क के हो? ओरियो मिल्क सेक। खाऊ त, खाऊ त। यस्तो माया गर्छु म। हेर त मायाले कस्तो मोटाइसक्यो।
यो चाहिँ फर्स्ट टाइम ट्राई गर्नुला। सो क्रस्टी एस।
उही।
माया गर्दिनँ हो म, लास्टै रुड भयो है। माया गर्ने वातावरणै छैन।
फस्या फस्यै गर्छ। ऊ कस्तो गुलियो के।
गुले होइन, कहाँ छ भने गुले?
यो गुलियो छ कि कस्तो धेरै गुलियो छ। गयो माया मलाई गुलियो मन पर्दैन।
मेरो फेभरेट।
मलाई पिरो मनपर्छ, उसलाई मन पर्दैन। यस्तै हुनुपर्छ है।
यहाँको कार्बोनारा यस्तो बवाल छ होइन गाइस, तर आज त कार्बोनारा खाने मुडमै छुइनँ क्या म। अघिदेखि बर्गरको याद आइरहेको मलाई।
आज बर्गर चाहिँ जहिले आउँदाखेरि उसको के हुन्छ order? Chocolate milk shake, A Oreo milk shake with ice cream, अनि कार्बोनारा, अनि कार्बोनारा।
त्यो त अनि के लास्टमा मैले पे गर्ने त हो है गाइस, घर मैले पे गर्ने हो।
ला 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 ला। यो प्यान्ट लगाएर आएको छ, भिज्छ
तिमीलाई पनि थाहा छ, हिजो नि यही लगाएर आएको थिएँ, हिजो नि पानीले मरिन्जेल भिजिदिएर आएको।
है। जहिले जहिले यो प्यान्ट लगाएर आएको हुन्छ होइन, जहिले पानीमा भिजा हुन्छ यो मान्छे
यो प्यान्ट चाहिँ लगाएको बेला जहिले भिज्छ भन, जहिले यही प्यान्ट लगाएर जहिले भिज्छ।
होइन। जहिले होइन, यो प्यान्ट जहिले लाउँछ त्यतिखेर चाहिँ भिज्छ, हो कि होइन?
हो,
त्यही भएर नलाऊ भनेर भन्छु त।
जाडो महिनामा सुद्धा भिज्छ यार पानी। अब बाइट बक्स सबभन्दा नजिक कहाँबाट पर्छ त? त्यहाँबाट पनि छिटै पुग्छ। खै कहाँ यहाँबाट राइट टर्नै गर्न मिल्दैन नि।
मिल्छ
मिल्छ र मिल्छ जस्तो लागेन है मलाई।
मिल्छ होला।
ब्रोकेट छैन होइन अहिले यता। कति पछि नम्बर प्लेट हालेर चलाउनु मजा आइरहेको, कतै पनि ल्याङ ल्याङ नगरिकन। यहाँबाट राइट कसले जानु दिन्छ होइन, जे नि बोल्छ। राइट जानु मिल्छ यहाँबाट?
त्यही त पछाडिकोबाट नि पाटन ढोकावाला जाने पेट्रोलको कलेज भएको ठाउँबाट
अनि यहाँबाट सिधा पनि कहाँ जानु मिल्छ त?
मिल्छ के?
मलाई मिल्छ जस्तो लागेन। ऊ राइट पनि टर्न गर्नु मिल्दैन। सानो र सिधा चाहिँ जानु मिल्छ कि
Sorry friends, I don't know the way.
सिधा जानु मिल्छ होला सायद। त्यो नमिलेको मान्छे काट्दै त्यसरी
आयो।
पार्किङ गरेर पनि पैसा लाग्ने हो। ऊ यतै पार्किङ गरिदिन्छु म।
No parking 500.
कसले गर्छ यो जरिवाना? कसले राखेको नोटिसहरू?
उतातिर नो पार्किङ अरे।
हाल्दिनँ म त, पैसा तिरेको उता हालेर आउँछु, उता हालेर
अहिले पैसा तिर्नु पर्यो भने। यहाँ छ बाइक बक्स। अनि उका गयो, उता छ
पैसा तिर्नु को हाल्छ हावामा? जिन्दगी पैसा नतिर्नु पर्ने ठाउँमा आज आएर पैसा तिरेर ल्याएर हाल्छु होइन। त्यहाँ नो पार्किङ ल्याएको छैन, त्यहाँ हालिदिएँ। समाचार लास्ट चाहिँ त्यो पछाडिको सफा गर त।
स्विम। ए त्यही भएर पो फोहोर देखिरहेको रहेछ। कहाँ ठोकेको थियो र?
What you eat गुल्ली?
के खाने तिमी?
माथि गएर बस्नुपर्छ होला। तिमी के खाने भन न।
म के नखाने, म खाने मन छैन मलाई, पेट के के भइरहेको
यहाँ नि कार्ड पेमेन्ट हो, यहाँ त चल्दैन होला।
ए आशिका तामाङलाई बोलाउनु पर्ने क्या, अनि बल्ल यिनीहरूको ठिक पार्थ्यो होला।
यहाँको पार्किङ खोलिएको भएर
जेको हावाको यार, जे पाए त्यही
हजुरलाई कस्तो लागिरहेछ?
हावा, पैसा मागेर त्यसै। कहिले अहिलेसम्म यत्रो 100 चोटि आइसक्यो होला, एकचोटि तिरेको छैन, आज चाहिँ तिर्नु भने। त्यहाँ हेर नि त्यो त्यतिहरू सेटअप फेरि र पुरै ल सेक्योर सेक्योर पार्किङ भए एउटा ठाउँमा पार्किङ गरेर भित्र छिराएर पानी सानी नपर्ने भए ल तिर्नु नि हुन्थ्यो। के हो यो, बाहिरै पार्क गरेर त्यही नो पार्किङ छ भने।
वाउ, सो नाइस। कस्तो राम्रो देखेको आज।
तर मलाई बसन्तपुरको बाइट बक्सभन्दा यताको बाइट बक्स मिठो लाग्छ यार। फर्स्ट टाइम यतै आएको थिएँ है म। कोसँग आएको थाहा छ फर्स्ट टाइम यहाँ?
प्रभाकरहरूसँग
राजनसँग आएको थिएँ। राजनलाई एक्लै बोकेर आएको थिएँ, अनि राजन र म आएको थिएँ। त्यतिखेर खाएको यस्तो यस्तो मिठो लाग्यो होइन। त्यहाँबाट त अलमोस्ट हप्ताको एकचोटि त नआउने हो क्या यता। हप्तामा कहिलेकाहीँ 3-4 चोटि नै हुन्थ्यो।
जहिले खाजा खान यता आउँथेँ।
एकजना
कहाँबाट? बाग बजारबाट।
कहिले प्रभाकर लिएर, कहिले राजन लिएर, कहिले को लिएर, कहिले को लिएर, सधैँ म चाहिँ हुन्थेँ। तर
म चाहिँ हुँदिनँ थिएँ।
अनि तिमी त बाहिर थियौ नि त। अनि
That does not count.
अब म ब्रेड झान्छु होइन।
मलाई बाहिरै लिन आउनु पर्थ्यो होइन, त्यत्रो बाइक छ।
ओए म चाहिँ किन यस्तो हिरो देखाएको त? ओए म त हिरै हो क्या।
म साइडमा भएर
होइन, म हिरो भएर तिमी चाहिँ हिरोइन क्या। कति हो? कति हो त्यसलाई? कति?
5500 के
5500 त छैन नि त फेरि मसँग अहिले। गलै छ कि के हो?
हाम्रो घरको लागि
मसँग त अहिले त्यस्तै होला
2-3 हजार।
1-2 हजार। त्यही त होइन। होस् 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 दाइ, यसो चाटिदिएको फेरि सेल्स पर्सन आइहाल्छ नि।
बिचरा।
म एउटा आइडिया दिन्छु क्या अहिलेको लागि। अहिले त दुईवटा बर्गर मगाएको छ नि त, अनि एउटा बर्गर तिमीले खाएको जस्तो गर, अनि त्यसपछि म खाइदिन्छु क्या फेरि है। यसो हल्का चलपल।
मेरो
ए मेरो
के खानै मन छैन।
एक बाइट त होइन।
ल उताबाट पानी बनाइदिएछु ल।
चस्मा भए चस्मा गरेको थिएँ।
किचनमा पुगिरहेको।
यहाँ देखाउँ। अब यस्तो हान्नु। गाइज लास्ट अल्छी लाग्यो यस्तो गिद्दी मान्छे मान्छे भिडियो खिच्न नपाए यार, यस्तो छे
यहाँबाट मान्छे आउँछ, अनि फेरि यहाँबाट मान्छे आउँछ, अनि फेरि यहाँबाट आउँछ, अनि उसको आँखा यस्तो हुन्छ।
रिस मात्रै उठ्ने। अब चाहिँ हाम्रो आजको चाहिँ यति नै थियो। अब ऊ घर जान्छ, म नि घर जान्छु, अनि नुनु गर्ने, अनि गुड नाइट नुनु गर्ने।
दुवैजना घर। अनि के अनि यसो त
गाइज सोल्ड आउटको नयाँ ड्रप यहाँ छ एउटा मैले लगाइरहेको छु, एउटा मैले लगाइरहेको छु, अनि अर्को यहाँ दुईवटा छ। भोलि पनि आउँदैछ अर्को भिडियो सुट गर्नुपर्छ त्यसको। मलाई अल्छी लाग्यो आज चाहिँ, जस्तोसुकै भिडियो होस् अब मलाई मतलब छैन, बरु फेरि सुट गर्छु, आज चाहिँ गर्दिनँ म। ल this is Aryan Rai,
Officially Aryan Rai signing off.
please do like share and subscribe. ए मैले 50वटा कमेन्ट अनि 500 लाइक टार्गेट राखेँ क्या यसमा।
त्योभन्दा।
धेरै गरिदिनुहोस्। त्योभन्दा धेरै आयो भने चाहिँ उसले मलाई कुमार लाग्छ।
गाइज के भन्छ, उसको घरबाट कराउँछ भनेर होइन, थम्बनेलमा उसलाई नराख अरे। अब म के राख्छु थाहा छ, यसो सोचिरहेको छु होइन, आर्यन दादा वेन्ट अन अ डेट भनेर क्वेसन मार्क राख्छु, अनि उसको मुखै ब्लर गरिदिन्छु क्या म, अनि त्यो मुखमा क्वेसन मार्क राखिदिन्छु क्या।
सस्पेन्स को हो को हो थाहा छैन।
फर्स्ट इन्ट्रोमै भनेको छ आज ग्रेसीलाई भेट्न जान लागेको त।
अनि भइहाल्यो त अनि होइन, मलाई घरबाट निकालिदियो भने त अनि उसले त मलाई अनि छोडेर गइदिन्छ अरे अनि। होइन त, होइन त,
कसले भने? होइन,